तँ भनौँ, जसले मलाई हजुर भन्थ्यो, तँ भोलि मर्दैछस्, आज हाम्रो निगाहले बाँच्या छस्, तेरो परिवारलाई बोलाएर के के आराउनुपर्छ आरा भन्यो। यही तरिकाले मलाई डर छ, ठिकै बेला मर्दैछु, मर्ने हो, ठिकै मेरो ऐतिहासिक मरण भयो मेरो भने यसो हाँस्छ, यसरी हाँस्यो। यो त पत्याउँदैन, हाँस्छ पै टम म हिर्काउँछ गरेर पिठ्यौँमा लट्ठीले, दुख्दैन फेरि मलाई, दुखेन, दुखे जस्तो लागेन। यसको मुखमा त विश्वेश्वरको खदिदिनु पर्ने भन्छ, के बोल्यो त्यसले। त्यहाँदेखि लग्यो भित्र, ए केटा हो यहाँ आऊ त, कहाँ काम देखाऊ, यो बलाबहादुरको च्यान कसले खान्छ, यो असैलाई खानु लाउनुपर्छ, ल्याउ कोदालो भने। त्यहाँदेखि त्यसको अर्थ के भने यसलाई एक हप्तामा मार्नुपर्छ। त्यहाँदेखि के गरे, च्यान खन्ने, म सुत्नुपर्ने, एक हप्ता मार्नु भनेको आज यहाँ हिर्कायो, भोलि यहाँ हिर्कायो, मर्दैन, त्यसरी कन मार्ने उसको योजना। किन मङ्सिरको दिनमा, मङ्सिर पुसको दिनमा सोलुको जेलमा चिसो ठाउँमा बसियो। त्यहाँदेखि तिनीहरूलाई हामीलाई उता लगेपछि उनीहरूलाई चलान गर्यो, उनीहरूलाई कता उता सिराहा जनकपुर कता लाने भनेर, राजबिरा लाने भनेर चलान गर्यो। उनीहरूलाई मानेभन्ज्याङमा पुर्याएछ। मानेभन्ज्याङमा पुर्याएपछि खिर खानिदियो अरे। खिर खाने चाहिँ पारी टक्स्याल पुर्यायो, बिहानको खिर खानिदियो। टक्स्याल पुर्याएपछि अब सबैलाई छोडेछ। हतकडी सब झिक्यो। आठजनालाई। त्यहाँदेखि ए तिम्रो त हामीलाई मार्न पो गरेर छ, शमशेर बहादुरले बन्दुक खोस्यो अरे। बन्दुक खोस्यो होइन, त्यहाँ ड्याङ ड्याङ गरेर त्यो सबैजनालाई मार्यो। जम्मा त्यहाँ 8जना मरे। एउटा त्यो नरेन्द्र सुविधा के जाति सुनुवार चाहिँ केटा चाहिँ यसमा लागेको थियो अरे भौँडीमा, त्यो बाँचेर गएछ तल हिले पानीमा, कुन कुन चाहिँ राईकोमा बसेको बास बस्नु पुगेछ। त्यसले फेरि पक्राउ गरेर ल्याएछ। अब त्यो बेला ल्याएपछि त्यसलाई पनि मार्यो। त्यहाँ 8जना मान्छे मरेका छन् हेर्नुहोस्।